लिमिटेड रिसोर्समा, यति सीमित सुविधामा हाम्रो कर्मचारीहरूले दिएको सेवा चाहिँ लाई एप्रिसिएट गर्नुपर्छ, होइन?
हजुर, गर्नुपर्छ। हजुर।
खालि आज हामी यो छलफल किन गर्दैछौँ भने यो चाहिँ कतिपय मामिलामा मान्छेले टु जेनरलाइज पनि गरिदिएको छ क्या, सरकारी कर्मचारी यस्तै हुन् भनेर।
हजुर,
त्यसमा अलिकति एउटा क्लियर मेसेज पनि दिउँ भनेर। I think I'm very much agreed with your statement, madam, कि स्पेसल्ली अझ दुर्गम क्षेत्रहरूमा सरकारी कर्मचारीहरूले गरेको काम हेऱ्यो भने र उनीहरूले प्राप्त गरेको सेवा सुविधा हेऱ्यो भने त त्यो तुलनै गर्न मिल्दैन। Then dedicatedly, wholeheartedly they are investing their life, होइन?
धेरै कुरो टेक्नो फ्रेन्ड पनि हुँदै गइरहेको छ, रिफर्म त हुँदै गइरहेको छ, एउटा कन्टिन्युस प्रोसेस हो नि। तर हामीले चाहिँ कसैले नराम्रो गर्यो भनेर सबै कर्मचारी नराम्रै हुन् भन्न सक्दैनौँ। एउटै आमाले जन्माएको सन्तान त इक्वेल हुँदैन, एउटा बदमास निक्लिन्छ, एउटा सज्जन निक्लिन्छ, छ नि। संसारमा प्रिडिकेट गर्न नसकिने नै मान्छे त हो नि, होइन?
हो, सही हो।
त्यस कारणले गर्दाखेरि राम्रो पक्ष र नराम्रो पक्षलाई सँगै लिएर जानुपर्छ। नराम्रो काम गर्यो भने के हुन्छ, त्यसको परिणाम चाहिँ नराम्रो काम गर्नेले भोगिरहेको छ नि त, राम्रो काम गर्ने रिवार्ड पनि पाइरहेको छ। ती कुराहरू त हुँदै जान्छ। त्यस कारणले कसैले नराम्रो गर्यो भनेर यो समस्त नै ठिक छैन, खत्तम छ भन्ने कुरामा चाहिँ म मान्दिनँ।